नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या ५००० नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा मृतक संख्या ५००१ पुगेको जानकारी दिए। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 145 जनाको मृत्यु भएपछि संख्या ५००० नाघेको। चितवनका विभिन्न अस्पतालहरूमा आज एकै दिन 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर अस्पतालमा 1 जना, चितवन मेडिकल कलेजमा 6 जना, पुरानो मेडिकल कलेजमा 5 जना, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 1 जना र राप्ती नगरपालिकामा 1 जनाको निधन भएको हो। त्यसैगरी चितवनका अस्पतालहरूमा भर्ना भएर उपचाररत बिरामीको संख्या 502 जना पुगेको छ। जसमध्ये 251 जना आइसियुमा, 50 जना भेन्टिलेटरमा, 96 जना एचडियुमा र 155 जना जेनरल बेडमा उपचाररत छन्। विगत 24 घण्टामा 39 जना बिरामी विभिन्न अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य कार्यालयले जनाएको।